टुप्पामा पुग्दा झम्के साँझ परिसकेको थियो। मेरो साथमा एउटा टर्च थियो, त्यसैले पनि मनमा डर थिएन। राजुलाई फोन गरेँ, अब कति लाग्छ हँ? अब एक घन्टामा त आइपुग्छस् के, कति आत्तिएको? उताबाट यस्तो जवाफ आयो। ऊ लिन आउँ भन्दै त थियो, तर मैले पर्दैन भने। म पहिलोपटक यस्तो पहाडको लामो यात्रा गरेको थिएँ, त्यसैले पनि हातखुट्टाहरू दुखिरहेका थिए। तैपनि म जानै पर्ने थियो, त्यसैले हिँडेँ। पाइला लामो बनाउँछु भन्दा भन्दै पनि असजिलो महसुस भइरहेको छ। हुन त थकाइ पनि लागिसक्यो। अघि देउरालीमा खाएको केराउको तरकारी र सेलले पनि अब कति धानोस्। अँध्यारो अलिअलि गर्दै च्याप्दै लगेको थियो। म त्यही अँध्यारोको बीचबाट जुनकिरी बन्दै नयाँ बाटोमा अगाडि बढिरहेको थिएँ। नयाँ ठाउँ भएकोले पनि डर लागेको थिएन, किनकि दिउँसो हिँडिराखेको र परिचित ठाउँमा विभिन्न भनाइअनुसार भूत, डङ्किनी र किचकन्याको बास रहेको भन्ने सुनेपछि झन् डरको मात्रा बढ्दै जान्थ्यो। तर त्यहाँ मैले त्यस्तो केही पनि नजानेको हुँदा डरको प्रतिशत खासै थिएन। तापनि अँधेरी रातमा एक्लै अपरिचित बाटोमा जुनकिरी टर्चको भरमा परिस्थिति अलि गाह्रो नै थियो। बाटो सुनसान नै थियो। अघि साँझमा खाजा खाएर ओह्रालो लाग्ने क्रममा घुरमैलो अन्धकारमा एकजना महिलालाई मैले देखेको थिएँ। उसले मलाई निकै परिचित आँखाले हेरेकी थिए। म भने नचिनेको झैँ गरी पर नै बसेको थिएँ। तर उसले मलाई नजिकै आएर भनी, तपाईँ यहाँ नयाँ हो? यसले यसरी भने कि मानौ ऊ यहाँ नयाँ मानिसहरूको बारेमा मिडियामा रिपोर्टिङ गरिरहन्छे। मैले हो, तर खासै नयाँ त होइन, पहिला पनि एकपटक आएको थिएँ भनिदिएँ। तर उसले पत्याइन। तपाईँले किन ढाँट्नुहुन्छ, मैले तपाईँलाई चिनिसकेको छु। तपाईँ त नयाँ नै हो, बरु कहाँसम्म जाने हो त्यो भन्नुहोस्, म पुर्याइदिने व्यवस्था गरिदिउँला। मैले इन्कारेँ र एक्लै पनि जान सक्ने कुरा भने। उसले भने, त्यसो भए त ठिकै छ, तर तपाईँलाई भोलि केही भइहाल्यो वा बाटोमा भूत वा किचकन्याले छल गर्यो भने चाहिँ हामी गाउँले जवाबदेही हुँदैनौँ है। यो बाटो त साह्रै डरलाग्दो पो छ त, तपाईँलाई सायद थाहा छैन होला। मलाई यस्ता अदृश्य शक्तिहरूमा विश्वासै लाग्दैनथ्यो, त्यसैले पनि त्यहाँबाट एक्लै अगाडि बढेँ। झोला अलिक गह्रौँ नै थियो। भिडियो क्यामेरा, ल्यापटप, एउटा डिजिटल क्यामेरा, एउटा भोइस रेकर्डर र केही लुगाहरू थिए मेरो झोलामा। तैपनि लामो यात्रा भएको कारण पनि मैले गह्रौँको महसुस गरिरहेको थिएँ। जाडोको समय भए तापनि हिँडाइको तोडले पसिना आइरहेको थियो। बाटोमा मुन्तिरबाट खसराङ खुसरुङको आवाज आयो। मैले झट्टै टर्चको फोकस त्यसैतिर पारेँ, केही देखिएन। वन्यजन्तु जनावर वा कालिजले होला भन्ने लाग्यो। अगाडि बढेँ। केही पर पुग्दा त्यो आवाज झन् बढ्दै गयो। केही गुनगुन आवाज जस्तो पनि सुनिन लाग्यो, तर त्यो मानिसको गुनगुन हो वा वनढाडे घुरेको हो पत्ता लगाउन सकिनँ। जङ्गल अनकन्टार थियो। अघि राजुले लिन आउँछु भन्दा पर्दैन भनेर व्यर्थै भनेछु जस्तो लाग्यो। अझ देउरालीमा त्यो आइमाईले साथी पठाइदिन्छु भन्दा पनि पर्दैन भनी हिँडे। म आखिर अलि मूर्ख स्वभावको छु। जङ्गलमा विभिन्न बाटाहरू फाट्दै गए। म झन् बीच बीचमा छिरेको अनुभूत गर्न पुगेँ। कता कता श्वास फेर्न पनि गाह्रो भयो जस्तो लाग्न थाल्यो। धेरै रुख भएको जङ्गलमा रातिको समयमा बस्दा अक्सिजनको कमी हुनाले श्वास फेर्न गाह्रो हुन्छ भन्ने मैले साइन्समा पढेको थिएँ। त्यसले मलाई अझ आगोमा घिउ थपे चाहिँ भयो। मलाई साँच्चै नै श्वास प्रश्वासमा गाह्रो हुन थाल्यो। मोबाइलमा हेरेँ 8 बजिसकेको रहेछ। नेटवर्कले काम गरेको भए मैले राजुलाई फोन गरेर लिन आइज भन्ने थिएँ। म डराउँदिनँ भन्दा भन्दै पनि निसासिन पुगेँ। चिच्याउँ जस्तो, दौडौँ जस्तो, लडीबडी खेलौँ जस्तो हुन थाल्यो। झोलाको बाहिरी गोजीमा रहेको स्क्वास पानीबाट तन्तनी पिएँ। केही राहत महसुस भयो। छेउमा रहेको ढुङ्गामा एकछिन सुस्ताएँ। पुनः मोबाइल नम्बर डायल गरेँ, तर नेटवर्कले कामै गरेन। त्यसदेखि अलि रिस उठ्यो। चाहिने बेलामा मोबाइलले मलाई कहिल्यै साथ दिएन। कहिले रिपोर्टिङ गर्दा गर्दै काटिन्छ त कहिले ब्याट्री लो भन्छ। मलाई त यसले हैरानै पारेको थियो। दुःख परेको बेला साथ दिन नसक्ने के को साथी? त्यस ठाउँमा उठेर केही पाइला अगाडि बढ्न साथ एउटा अनौठो दृश्यले मलाई अचम्मित बनायो। अगाडि एउटा अजङ्गको मानिसको अनुहार भएको वस्तु उभिएको देखेँ। मैले टाढैबाट निहालेँ। लामा लामा दारा हात्तीका जस्ता देखिएका, टाउकोमा सिङ पलाएको कस्तो कस्तो, नङ्ग्राहरू बढेर छुरी जस्ता भएका, आवाज गुर्र गरेको सिंहको जस्तो। मलाई सुरुमा त मेरो दृष्टिभ्रम होला भनी डर लागेको थिएन, तर जब त्यस जन्तुले पाइला चलाएर म भएको स्थानमा आउन खोज्यो, मैले आवाज निकालेर भाग्ने प्रयास गरेँ। डराउँदिन भन्दा भन्दै पनि आङभरि नै काँडा उम्रिरहेको पो रहेछन्। म नडराइकन नै डराएँ। चिच्याउन खोजेँ, आवाज नै निकाल्न सकिनँ। दौडन खोजेँ, तर पाइलाहरू नै ललाकलुलुक हुन थाले। एक कदम पनि हिँड्न सकिनँ। त्यो जन्तु मलाई नै कुल्चेर अगाडि बढ्न आँटेको थियो। म ज्यान बचाउन बाटो मुनतिर झरेँ। झोलामा रहेको खुकुरी अघि नै झिकिसकेको थिएँ। त्यसलाई दाहिने हातले समाएर अगाडि बढाउँदै तयारी हातमा थियो। यस्तो कि पशु बलि दिने ठाउँमा गर्दन छिनाल्न वधकर्ताले खुँडा उचालेको जस्तो। एकछिन म प्राय बेहोसी झैँ हातैमा खुकुरी उचालिरहेँ। त्यो खस्राङ खुस्रुङको आवाज हराउँदै गयो, तर रात भने छिप्पिँदै गएको थियो। त्यसले मलाई केही असहजता थपिरहेको थियो। गाह्रो त यो थियो कि मेरो टर्चको चार्ज पनि सकिने क्रममा थियो। त्यसैले मैले अति आवश्यक सामानहरू बाहेक अरू बेला बाल्दैनथेँ। टर्च नबालेको बेलाको अँध्यारोले गर्ल्याम्मै छोप्दा त चुप घोप्टिए जस्तो नै देखिन्थ्यो। मदेखि अलि पर खोल्सामा पिलपिल आगो वा कुनै उज्यालो देखिन्थ्यो। पहिला त केही शङ्का पनि लाग्यो। अब म भूत पनि हुँदो रहेछ भन्नेमा लगभग विश्वस्त जस्तै भइरहेको थिएँ। त्यो अघि देखिएको अजङ्गको जनावरले त मेरो लगभग सातो नै लगेको थियो, तर मनमा भने साथ पाए जस्तो भएको थियो। म जति नजिकै आउँछु त्यो त्यति उत्तिको उज्यालो चहक बन्दै गयो। नजिकैमा एउटा सेतो साडी लगाएकी महिला कृति पनि देखेँ। सायद एक्लै भएर आगो बालेर यहीँ बस्न खोजेकी हुनुपर्छ जस्तो लाग्यो। म उसको नजिकै पुगेँ। ऊभन्दा म नै पहिल्यै बोलेँ, को हुनुहुन्छ? यो राति अँध्यारोमा के गरेर बस्दै हो? मैले चिनजानको लागि यी दुई प्रश्नहरू सोधेको थिएँ। केही समयपछि उसले ऊ पनि फुलुङ गाउँमा नै जान लागेको भनी। सँगै जाने प्रस्ताव मैले गरेँ। उसले सहजै स्वीकारी। त्यसपछि म अगाडि त्यो आइमाई पछाडि हिँड्दै गऱ्यौँ। बाटोमा कुराकानी खासै भएन। घरिघरि म पछाडि फर्केर हेर्थेँ। ऊ धेरै पछाडि देखिन्थे, तर एकैछिनमा नजिक आइपुग्थे। मेरो शरीरसँग टाँसिने गरी आउँथे। म भने छिटो छिटो गरी पाइला बढाइरहन्थेँ, किनकि मलाई त राजुको गाउँमा छिटै पुग्नु थियो। त्यो आइमाई गुनगुन त गरिरहन्थे, तर उसले के भनिरहेकी छे भन्ने मैले बुझ्नै सकिनँ। मैले त्यो आइमाईलाई टर्च बारेर हेर्दा उसका आँखा मात्रै देखिन्थे, शरीर हराउँथ्यो। यस्तो देखेर मेरो मन एक किसिमले भन्नुपर्दा डराउँथ्यो। मैले कतै यो किचकन्या त होइन भनी शङ्का गर्न थालेँ। त्यसलाई बिस्तारै छोएँ र साथमा रहेको रेशमको मसिनो डोरी उसले थाहा नपाउने गरी कपालको चुल्ठोमा बाँधिदिएँ। हामीहरू जङ्गल छोडेर गाउँको लागि केही उकालो बाटो लाग्यौँ। विद्युत नभएको हुँदा गाउँ खासै उज्यालो देखिँदैनथ्यो। त्यो आइमाई निकै नै पछाडि थिए। गाउँका घरहरू आइपुगे। मैले मोबाइल हेरेँ, रातको 12 बजेको रहेछ। नेटवर्क पनि रहेछ। राजुलाई फोन गरेँ। उसले मलाई नै कुरी बसेको भन्यो। मैले उसको घरको बाटो सोधेर त्यसैतर्फ लागेँ। दो बाटोसम्म त त्यो आइमाई सँगै नै थिए, तर त्यसपछि कहाँ गई थाहा नै भएन। ऊ त्यत्तिकै अलप भई। म राजुको घरमा पुगेँ र उसलाई सबै बताएँ। हामीहरू सुत्ने तर्खर गर्दा नगर्दा घरको जस्तामा ढुङ्गाहरू फालेको आवाज बेसरी आयो। बाहिर हेर्दा केही पनि नदेखिने, तर भित्र पसेपछि उस्तै हुने। यो क्रम बिहान नहुन्जेलसम्म भयो। भोलि बिहानै हामीहरू त्यो रेशमको डोरीलाई पछ्याउँदै गयौँ, तर खोलाको खोजको ओडारमा एउटा मानव हड्डीमा बेरिएको अवस्थामा फेला पार्यौँ। मैले हो, त्यो किचकन्या नै रहेछ भने। गाउँलेहरू पनि त्यसै नै भन्दै थिए। त्यो हाड धेरै वर्ष अगाडि भिरबाट लडेर मरेकी एउटी युवतीको हो भन्दै थिए। उनीहरू त्यस हाडलाई खोलामा लगेर डढाएर विभिन्न वैदिक मन्त्रद्वारा खरानी बनाए। अब त न त्यो बेलुका जङ्गलमा अजङ्गको मान्छे देखिन्छ, न त त्यो आइमाई। गाउँका घरहरूमा ढुङ्गा पनि अब खस्दैनन् रे। हो, त्यो किचकन्या नै रहेछ। हो, म चिच्याएछु। बुलुले भनी, के भयो? यो रिपोर्टिङ गर्ने जागिर पनि कति गाह्रो छ भन्दै ऊ गुनगुन गर्दै भित्र पसी। म भने बल्ल झस्लास्सै बुझेँ। घडी हेरेको बिहानको 7 बजिसकेको रहेछ। कस्तो अजङ्गको सपना देखेछु। साथीहरूले मलाई बाटोमा कुरिरहेका थिए। छिटो छिटो गरी हिजै मिलाएको झोला बोकेर अदृश्य शक्तिले घरमा ढुङ्गा हान्ने कुराको रिपोर्ट गर्न फुलुङ गाउँतर्फ जान लागे। यो खबर हामीले अनलाइन tamangkhabar.com साबर गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.